अब चाहिँ मजाले आयो नि त साग। माथि सार्नुपर्छ अनि अलि बेला भएन अहिले छ। गोडामा लाग्छ नि फेरि। हस् भन न, बिस्तारै गर्ने। लसुन त म गोडिहाल्छु। सिमी पनि अहिले त मजाले आएछ। ए 4-5 किलो बेचिदियो हुने रहेछ।
कहिले छ भने मैले यति बोराभरि हालेँ, सिमी चाहिँ कहिले छ?
अँ उल्कै भएछ, उल्कै भएछ नि।
फुल्न त फुलेछ, लाई लाई।
ल सागको चाहिँ घारी नै भएछ अब। धेरै नबोक्नु, पानी दिन्छ नि दिएन अहिले त्यसलाई लाउनु।
तरकारी खाने यहाँ म सब फुल भइसक्यो कि खाना फुल फेरि सकुन्तले पनि माथि।
बेड मुनि रे क्या अझ, बेडभित्र क्या कुन्नी।
बेडभित्र घर
राख्ने ठाउँ नभएर हो कि के हो हुन चाहिँ।
एउटा नि नदिनु नि त।
अरू त्यस्तो भयो भने आफू त्यस्तो हुने होइन, ठिकै छ नि त।
मसिनो छोडिनु पर्छ नि।
धेरै चाहिँ नटिप्नु नि एकै दिन।
ठुलो टिपाउनु यस्तो टिप्यो, यस्तो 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 टिपेको फुल्न थालेछ कि आमा लसुन खालि सुन्दै।
कस्तो एउटा दुइटा त उखालिन्छ त अब।
तैँले उखाल्नु भएपछि।
अहिले एउटा उखालिदिएको थियो।
यस्तो ठुलो चाहिँ
पहेँलै भइसकेछ कि।
यसो गरेर
दे हुन्छ त पसलमा।
हिँडाउँछ भनेपछि त्यसले मलाई त्यसलाई सिरङ्गी आउनु ट्याक्क बाँधेर खानु पऱ्यो, भिनाले पैसा मात्रै दियो।
भोलि आउँछन् कि?
के आउँछ यसो सिस्टम
ती माथि राख्नु, म यहाँ गरिरहेको छु। आऊ जान लाग्यो अब हामी, आऊ। बाहिर छ उता।
अर्को पनि छैन। लैजा त्यति।
त्यो मलाई किन चाहियो र? त्यो अर्को नि हाल्नु।
हेलो।
मेरो उही छ साग। साग खान अभाव छैन।
छैन, जति नहुँदा अभाव थियो, अहिले छैन।
नहुँदा त नहुँदा भइगयो।
मैले त एक साग खाएको थिएँ, दिनुभयो। दिन्छु हातमा गौरीलाई म छु उसबारी।
हरियो। अर्काको बारीमा आएर रे, मेरै होइन यो। अस्ति त्यति सानो थियो, यति ठुलो भयो भनेर अनि एउटा खिच्न पऱ्यो नि।
साग कहाँ साह्रो लाग्छ?
अहिले त अब यस्तो धुलोमा के सार्नु?
बिरुवा हुन्थ्यो।
हुर्किया मसिनो चाहिँ नउखाल्नु है, चाहिन्छ।